दर्शक नमस्ते, म सागर राई नानुको तर्फबाट आज पनि एउटा फेरि सानो छोटो मिठो भिडियो लिएर उपस्थित भएको छु। आज यो चाहिँ हाम्रो गाउँको तोरी बारी हो, तोरी खेती। यो चाहिँ मोरङ बेलबारी 6 नम्बरको तोरी खेती हो। र यो सँगसँगै आज यो चाहिँ एउटा कृषि विषयवस्तुमा सानो कुरा गर्नु मन लागेको छ र त्यो कुरा गर्छु, कुरा राख्नु गइरहेको छु। विषय के भने कृषि। यो कृषिमा सानो किसानलाई नेपाल सरकारले अनुदान नदिने होइन, दिन्छ होइन। तर धेरै जस्तो त हामी नेपालीहरू यो सानो किसानहरू अलिकति सोझो साझा छौँ, टाठो बाटो छैनौँ। अहिले पनि वडामा के अनुदान आयो, के आएको छैन, के भइरहेछ, के भएको छैन, केही थाहा पत्तो हुँदैन होइन। यो राम्रो तरिकाले वडाको मान्छेहरूले अथवा नगरको मान्छेहरूले, जनप्रतिनिधिहरूले अथवा नेपाल सरकारले राम्रो तरिकाले एउटा निष्पक्ष तरिकाले यो अनुदान जति पनि सरकारी तौरबाट सहयोग आउने कुराहरू जति पनि छ यो राम्रो तरिकाले निष्पक्ष तरिकाले दियो बाँड्नु हो भने त एउटा यो हामी सानो किसानको लागि पनि एउटा राम्रो हुन्थ्यो होइन। र हाम्रो देशमा ठुल्ठुलो कल कारखाना अहिले बन्द छ, कति चलिरहेछ, धेरै जस्तो बन्द छ। र नयाँ खोल्नु नसके तापनि सरकारले कृषिमा अलिकति राम्रो लगानी गरिदिए होइन, हामी आत्मनिर्भर त बन्नु सक्छौँ नि त होइन। ल हामीले ठुल्ठुलो प्रडक्टहरू, मेसिनरी सामानहरू हामीले प्रडक्ट गर्न नसकौँला, ल ठिक छ, त्यसमा त्यो नसकौँला, तर अब कृषिमा नेपाल सरकारले राम्रो तरिकाले राम्रो अलिकति किसानहरूलाई अनुदान दिने हो भने होइन, निष्पक्ष तरिकाले, नदिने होइन, दिन्छ। जो जो छ पार्टीको नेताको झोलेहरू छ, जो जो टाठो बाटो छ उनीहरूले पाउँछ अनुदान, नपाउने होइन, होइन पाउँछ। अनि जो चाहिँ अलिक सोझा साझा छ, कतिपय त पढ्नु लेख्नु पनि जान्दैन होइन, उहाँहरूलाई चाहिँ थाहा पत्तो हुँदैन क्या। यो एउटा दुःखको कुरो हो। निष्पक्ष तरिकाले दिनु हो भने र जसले पैसा खुवाउनु सक्छ उसले पनि पायो, अनि टाठो बाठोले पायो, झोले नेताको चम्चेहरूले पायो, अरूले पाएन। अनि यो चाहिँ नेपाल सरकारले मन्त्री सरकार नेताहरूले जनप्रतिनिधिहरूले निष्पक्ष तरिकाले गरिदिनु हो भने हामी पनि कृषिमा अरूमा नसके पनि ल ठिक छ, अरूमा असम्भव भए पनि कृषिमा होइन, कृषिमा यो कृषिमा आत्मनिर्भर हुन सक्थ्यौँ क्या, आत्मनिर्भर हुन सक्थ्यौँ। हामी नेपालबाट प्रडक्ट भएको चिजहरू पनि, हामीले प्रडक्ट गरेको चिजहरू, उत्पादन गरेको चिजहरू राम्रो तरिकाले ठक्क छाप लगाएर नेपाली उत्पादन भनेर होइन, नेपाली प्रडक्ट भनेर, मेड इन नेपाल भनेर टक्क विदेश विदेशमा पुऱ्याउँदा कति गर्वको कुरो हुन्थ्यो। अहिले दुःखको कुरो छ क्या हामीलाई। विदेश जाउँ, विदेशमा नेपाली प्रडक्ट केही देखिँदैन क्या, कुनै कुनै चाउचाउहरू के के देखिन्छ, साधारण कुराहरू देखिन्छ, त्योभन्दा अरू देखिँदैन क्या। अब अलिकति राम्रो तरिकाले चाहिँ यो सरकारले गरिदिनु हो भने कृषिमा अलिकति होइन लगानी गरिदिनु भने असम्भव त छैन नि, सम्भव छ नि होइन। अलिकति धानै चाहिँ त्यहीँ तपाईँको एक बिघा बराबर यहाँ 70 80मा 90 मन फल्छ भनेपछि त कति तराईको फाँट कति छ चाहिँ हामीलाई त नेपालीहरूलाई त राम्रो तरिकाले गर्नु हो भने त वर्षभरि खानु पुगेर दुनियाँको कतिवटा देशलाई कहाँ कहाँ गर्नु पुग्थ्यो क्या। अब जस्तै यही तोरी हेर्नु, कति मजाले फुलिरहेछ, कति मजाले फल्छ यो अब होइन। अरू बालीनाली पनि सधैँ यस्तै हो, धान पनि त्यस्तै हो। अरू सालको तुलनामा धान यो साल अलिकति कम फले तापनि कहिलेकाहीँ त्यस्तै हो, कहिले धेर फल्छ कहिले थोर फल्छ, यो यस्तै हो फल्ने चिज। तर जस फल्नु त फलिरहेछ। खास कुरा चाहिँ के भन्नु चाहेको भने मैले, हामी नेपालीले पनि अरूमा नसके पनि कृषिमा एउटा सरकारले राम्रो उ गरिदिए, राम्रो चाहिँ एउटा तरिकाले निष्पक्ष तरिकाले लगानी गरिदिए।
यो अनुदानहरू दिए, सहयोग दिए किसानहरूलाई होइन, दिए, किसानलाई पनि एक त राहत हुन्थ्यो, अर्को कुरा उत्पादनमा पनि वृद्धि हुन्थ्यो, अर्को कुरो हामी वृद्धि भए सँगसँगै हामीलाई खादानमा कुनै इन्डियाबाट ल्याइराख्नु जरुरी नै पर्दैन थियो कुनै पनि चिजहरू, र साथसाथै उल्टो हामी बेच्न सक्थ्यौँ क्या होइन, उल्टो हामी बेच्न सक्थ्यौँ। तर त्यो अहिले अवस्था छैन। उल्टो हामीले इन्डियाबाट ल्याएर यत्रो फलिरहेको चिजहरू पनि कता कता पुऱ्याउँछ, के के गर्छ, कता कता बेच्छन्, लास्टमा उल्टो हामीले किन्नु परिरहेछ के। अनि त्यो एउटा दुःखको कुरो छ। त्यही भएर नेपाल सरकारले चाहिँ यो गरिदिए होइन राम्रो हुन्थ्यो, अलिकति किसानहरूको निष्पक्ष ढङ्गले गरिदिए राम्रो हुन्थ्यो भन्ने मेरो एउटा यो सुझाव सल्लाह हो होइन। त्यो भएकोले अरू त अब हुन त हामी जस्तो बोलेकोले भनेकोले नै के नै हुने हो र, त्यही पनि मेरो एउटा मनमा लागेको कुराहरू चाहिँ मैले विचार व्यक्त गरेको हजुरहरू सामु। अब अहिलेलाई चाहिँ म बिदा चाहन्छु। नेक्स्ट भिडियोमा हामी भेटौँला। मेरो यो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिँदै गर्नुहोला। मेरो कमी कमजोरी गल्तीहरू म सुधार्ने कोसिस गर्दैछु, सुधार्नेछु। हस् त, धन्यवाद।